जय मसीह आत्मिक परिवार, फेरि पनि तपाईलाई स्वागत छ हाम्रो युजिएम युथ च्यानलको प्रेमको बिहानीको नयाँ भागमा। आज हाम्रो वचन यसरी सुरु गर्नेछौँ। कसैले तपाईलाई घृणा गर्यो भने त तपाई टाढा हुन सक्नुहुन्छ। कसैले तपाईलाई घृणा गर्यो, कसैले तपाईलाई मन पराएन भने त तपाई ए यो मान्छेले मलाई मन पराउँदैन, त्यो मान्छेले मलाई घृणा गर्छ भनेर तपाई टाढा राख्न सक्नुहुन्छ, टाढा रहन सक्नुहुन्छ। तर जब तपाई आफैले आफैलाई घृणा गर्नुहुन्छ, त्यस्तो पीडा अथवा त्यस्तो अवस्था हामी व्यक्त पनि गर्न सक्दैनौँ। जब हामी सोच्छौँ मसँग केही खास छैन, म सधैँ गल्ती गर्छु, म सधैँ नराम्रो कामहरू गर्छु, म सधैँ प्रेमको योग्य पनि छैन, परमेश्वरले मलाई कसरी माफ गर्नुहुन्छ र? यस्ता कुराहरू जब हामी सोच्दै आफूले आफूलाई घृणा गर्छौँ, त्यो घृणा गरेको अवस्था हामी शब्दमा व्यक्त गर्न सक्दैनौँ। यी भावना हाम्रा मनमा जब फैलन्छ, हामी येशूबाट टाढा हुन थाल्छौँ। तर यहाँ तपाईँको लागि एउटा सन्देश छ, तपाईँले आफैलाई घृणा गरिरहँदा पनि येशू तपाईँभित्र प्रेम देखिराख्नु भएको हुन्छ। आउनुहोस् अब हामी हेर्नेछौँ बाइबलका वचनद्वारा रोमी 5:8 यसरी भन्दछ, तर परमेश्वरले आफ्ना प्रति अथवा आफ्ना प्रति जो जसलाई प्रेम यसरी देखाउनु भयो, हामी पापी नै भएको बेला ख्रीष्टले हाम्रो लागि मर्नुभयो। यो पद एकदम बलियो सत्य प्रकट गर्छ, एकदमै शक्ति, स्ट्रङली तपाईलाई बलियो शक्ति अथवा बलियो सत्य प्रकट गर्छ। परमेश्वरको प्रेम तपाईबाट होइन, उहाँबाट सुरु भएको थियो। परमेश्वरले कहिले पनि प्रेम तपाईबाट होइन, उहाँले प्रेम, उहाँ पहिलो प्रेम उहाँले तपाईलाई गर्नुभयो अनि मात्र दोस्रो प्रेम तपाईले उहाँलाई गर्नुभयो। तपाई योग्य हुँदा अथवा नहुँदा, योग्य हुँदा होइन, जब तपाई दोष हुनुहुन्थ्यो, तपाईलाई दोषपूर्ण जीवन हुँदा हुँदै पनि उहाँले तपाईलाई प्रेम गर्नुभयो। जब हामी आफैले आफैलाई घृणा गर्छौँ, हाम्रो आत्मा जब हाम्रो अन्धकार हुन्छ, जस्तै हाम्रो आत्मा घृणा गर्ने रूपहरू, जस्तै मेरो विगतले मलाई कलङ्कित बनाएको छ। कहिलेकाहीँ हामी आफ्नो आत्मालाई घृणा गर्छौँ, हरेक कुराहरू सोच्छौँ, मेरो विगतले मलाई कलङ्कित बनाएको छ, म यति धेरै गल्ती गरेको छु कि म माफीको योग्य छैन, म जहिले असफल हुन्छु, म सधैँ तुलनामा हार्छु, कहिलेकाहीँ म योसँग अथवा योसँग म कम्पेयर गर्दा, तुलना गर्दा पनि हार्छु। तर भजन सङ्ग्रह 38:4 भन्दछ, मेरो अपराध मेरो टाउकोमाथि चढेको छ, यो भारीको बोझ जस्तो छ, म धान्न सक्दिनँ। यी कुरा आत्मघृणालाई बल दिन्छन्। यस्ता कुराहरूले चाहिँ हाम्रो आफ्नै हाम्रो डाउनफल सुरु गर्छ, हाम्रो आत्मालाई अझै धेरै घृणा गर्नुलाई शक्ति दिन्छ। तर येशूको प्रेम आत्मा र आत्मा पगाल्ने सामर्थ्य बोकेको हुन्छ। तर येशूको प्रेमले हाम्रो आत्मालाई अनि हाम्रो घृणित भएको, हामीले आफ्नो आत्मा तिरस्कार गरेको आत्मालाई चाहिँ उहाँसँग पगाल्ने सामर्थ्य छ। अनि येशूले तपाईँको छायामा पनि प्रेम देख्नुभयो है। येशूले तपाईँलाई त छँदैछ, तपाईँको छायामा पनि उहाँले प्रेम देख्नुभयो। हामी एउटा बाइबलको उदाहरण लिन सक्छौँ, पत्रुसको। जब पत्रुसले 3 पटक इन्कार गरे पनि पत्रुसले आफूलाई क्षमा गर्न सकेन। पत्रुसले येशूलाई 3 चोटिसम्म इन्कार गर्यो। अनि जब पत्रुसले आफूले आफूलाई क्षमा गर्न सकेन, उसले जब आफ्नो आशा भरोसा सबै गुमाए र आफ्नो पुरानो काममा फर्कियो, आफ्नो पुरानो काम ऊ फेरि माछा मार्न फर्कियो, तर येशू तिनैलाई खोज्दै आयो। तर येशूले भने उसलाई छोड्नु भएन। येशूले फेरि पनि पत्रुसलाई खोज्दै खोज्दै आउनुभयो। अनि यो कुरा हामी यूहन्ना 21:15 भेट्दछौँ। त्यतिखेर परमेश्वरले अथवा येशूले के भन्नुभयो त, पत्रुस के तिमी मलाई प्रेम गर्छौ? यो हामीले यूहन्ना 21:15 भेट्न सक्छौँ। यदि तपाईँहरूसँग बाइबल छ भने तपाईँले पल्टाएर हेर्न सक्नुहुन्छ। अब हामीले यो कुराबाट के सिक्ने त? येशू तपाईँको कमजोरीमा आउनुभयो, गल्तीमा आउनुभयो र तपाईँलाई त्यहीँबाट उठाउनुभयो। येशूले तपाईँको गहिरो दोषमा पनि प्रेम देख्नुभयो। जब तपाईँको अन्धकारले उहाँको प्रेमलाई देख्न अथवा प्रेमलाई रोक्दैन, तपाईँको अन्धकार जब तपाईँको मनमा अथवा तपाईँको हृदयमा अन्धकार छ, प्रेम छैन, घृणा मात्र छ। तर पनि त्यस्तो अवस्थामा पनि तपाईँको प्रेम, येशूको प्रेमलाई त्यो कुराहरूले रोक्न सक्दैन। हामी यशैया 1:18 हेर्न सक्छौँ, तिमीहरूको पाप रगत जस्तो रातो भए पनि तिनीहरूलाई हिउँ जस्तो सेतो हुनेछ। हामीले जति गल्ती गरे पनि, जति गरे पनि हामीलाई हाम्रो पिता, हाम्रो येशूले के गर्नुहुन्छ त? सधैँ क्षमा गर्नुहुन्छ र त्यसलाई हिउँ जस्तो सेतो बनाउनुहुन्छ। परमेश्वरले भन्नुहुन्छ, तिमीले आफूलाई हेर्दा लाज लाग्छ होला, आफूले आफूलाई हेर्दा तिमीहरूलाई लाज लाग्छ होला, तर म तिमीहरूलाई मेरो सन्तान जस्तो हेर्छु। एउटा बुवाले, एउटा आमाले आफ्नो छोराले जति गल्ती गरे पनि एउटा शारीरिक बुवा आमाले त उनीहरूलाई क्षमा गर्न सक्नुहुन्छ भने उहाँ त हाम्रो आत्मिक बुवा हुनुहुन्छ। उहाँले हामीलाई कैयौँ पटक क्षमा गर्न सक्नुहुन्छ। जब हामी पश्चाताप गर्छौँ, उहाँले हामीलाई क्षमा गर्नुहुन्छ। उहाँले हामीलाई आफ्नो सन्तानको दृष्टिले हेर्नुहुन्छ। परमेश्वरले तपाईँको सबै छायाहरू जान्नुहुन्छ, तर उहाँको दृष्टि तपाईँको उज्यालोहरूमा केन्द्रित छ। अनि आउनुहोस्, हामी एउटा साँचो गवाई हेर्नेछौँ। एकजना युवती हुनुहुन्थ्यो जसले आफ्नो विगतमा धेरै गल्तीहरू गर्नुभयो। उहाँले अनैतिक सम्बन्धहरूमा समय बिताउनुभयो, आफ्नो शरीर र आत्मा दुवैलाई चोट पुर्याउनु भयो। अनि एक दिन ऊ ऐनामा हेर्दै रोइराख्नु भएको थियो र भनिराख्नु भएको थियो, म लायक छैन। त्यो रात उहाँले एउटा सन्देश सुन्नुभयो, येशूले तपाईँलाई पूर्ण रूपमा प्रेम गर्नुभयो। तपाईँले आफैलाई माफ गर्न नसके पनि येशूले तपाईँलाई माफ गर्नुभयो र तपाईँलाई पूर्ण रूपमा 100% उहाँले चाहिँ तपाईँलाई प्रेम गर्नुभयो। त्यो रातको प्रार्थनाले उनको जीवन परिवर्तन गर्यो अनि आज उहाँ ख्रीष्टको नयाँ जीवनमा बाँचिराख्नु भएको छ। तपाईँ पाप गर्नुहुन्छ, तर तपाईँ पाप होइन। संसारमा तपाईँलाई तपाईँका कमजोरीहरूको पहिचान दिन्छ। संसारले तपाईँलाई तपाईँको कमजोरीहरूको पहिचान दिन्छ, तर येशू भन्नुहुन्छ, तिमी मेरो हौ, म तिमीभित्र प्रेम देख्छु। दोस्रो कोरिन्थी 5:17 भन्दछ, जो ख्रीष्टमा छन् उनीहरू नयाँ सृजना हुन्, पुराना कुरा गए, हेर सबै कुरा नयाँ भयो। अनि प्रिय आत्मा, तपाईँ दोषले भरिएको जीवन बाँच्दै हुनुहुन्छ भने येशू भन्नुहुन्छ, म तिमीलाई नयाँ बनाउँछु, तिमीलाई म प्रेम गर्छु। तपाईँ आफैलाई माफ गर्न नसक्नु भए पनि आज येशूको सामु जानुहोस्। उहाँ भन्नुहुन्छ, म तिमीलाई कहिले छोड्दिन न त त्याग्ने नै छु। आउनुहोस्, हामी अन्त्यको प्रार्थना यसरी गर्नेछौँ। हे येशू, जब म आफैसँग निराश थिएँ, तपाईँ मलाई अँगाल्न आउनुभयो। जब मैले आफूलाई योग्य ठानिनँ, तपाईँले मलाई योग्य देख्नुभयो। मेरो विगत, मेरो पाप, मेरो घृणा म तपाईँलाई दिनेछु र तपाईँको प्रेमले मलाई शुद्ध पार्नुहोस् र म तपाईँमा नयाँ जीवन सुरु गर्नेछु। येशूको नाममा प्रार्थना गर्दछु, आमेन। अनि सम्पूर्ण अनि आत्मिक परिवारहरूलाई वचन सुनिदिनु भएकोमा अनि यो नयाँ कुराहरू सिक्नु हुँदैछ, अझै पनि नयाँ प्रेममा, अझै विश्वासमा, अझै जरा गाड्दै हुनुहुन्छ भन्ने कुरामा म एकदमै 100% ट्रु छु। अनि यो सन्देशहरू तपाईँले आफ्नो परिवार, साथी, आफ्नो मण्डली परिवारहरूमा बाँड्नुहोस्। अनि सधैँ सधैँ बिहानको 6 बजे प्रेमको बिहानीमा हामी आउने नै छौँ। अब भोलि हामी प्रेमको बिहानीको नयाँ भाग लिएर आउनेछौँ। त्यतिन्जेलको लागि सम्पूर्ण फेरि पनि आत्मिक परिवारहरूलाई जय मसीह।